सामाग्री कम्पनीका प्रबन्ध सञ्चालकसहित 12 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। गुणस्तरहीन मल खरिदमा 1 अर्ब 53 लाखभन्दा बढी भ्रष्टाचार गरेको आरोप। आगामी वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने कृषि मन्त्री महिन्द्रराय यादवको प्रतिबद्धता। उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था गरेको उल्लेख। र सन् 2022 को पहिलो कारोबार दिन शेयर बजारमा 60 अङ्कमाथिको हरियाली, 4 अर्ब 12 करोड रुपियाँ बराबरको शेयर कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी सहित 12 जना विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक भण्डारी सहित 12 जना विरुद्ध 1 अर्ब 53 लाख 22,406 रुपियाँ 72 पैसा बिगो तथा कैद सजायको माग दावीसहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले भण्डारी सहित कम्पनीका प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्कर दीप बुढा विरुद्ध पनि मुद्दा दायर गरेको छ। यस्तै मलको गलत प्रतिवेदन तयार गर्ने गराउने कार्यमा संलग्न रहेको आरोपमा नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसका प्रबन्धक निर्देशक सलिल देवकोटा, सोही ल्याबका निर्देशक सुनिल बाबु खत्री तथा सिनियर सर्वेयर महेन्द्र कुमार डागा र प्रयोगशाला तथा परामर्शदाता भोलानाथ चौधरी विरुद्ध पनि मुद्दा दायर गरेको छ। ठेक्का सम्झौता बमोजिमको शर्त उल्लङ्घन गरेको भन्दै जोशी बीज हाउसका कार्यकारी निर्देशक विनीत जोशी विरुद्ध समेत मुद्दा दायर भएको छ। उनीहरूले मल आयात गर्दा नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको अख्तियारको आरोप छ।
आज यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान अधिकृत नारायण प्रसाद रिमाल तथा विष्णु राज पौडेलको प्रतिवेदनले नेपाल सरकार विरुद्ध चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर काठमाडौँका प्रबन्ध सञ्चालक पदमा कार्यरत वर्ष 60का नेत्रबहादुर भण्डारी समेत 12 जनालाई विपक्षी बनाएर यो सरकारी सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आरोपपत्र हामी कहाँ आएको छ, आज दर्ता भएको छ। यसमा चाहिँ 12 जना विपक्षी हुनुहुन्छ। 12 जना मध्ये एउटा चाहिँ नेपाल कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर भयो, यो संस्था प्लस त्यसको प्रबन्धक निर्देशक हजुरको नेत्र प्रसाद भण्डारी हुनुभयो होइन। अनि अर्को जोशी बीज हाउस प्राली थापा गाउँमा छ, त्यो अर्को कम्पनी छ। अनि अर्को Nepal environmental and scientist service प्राली थापाथली, त्यो तिनवटा चाहिँ कम्पनीहरू छन् र त्यसमा काम गर्ने पदाधिकारीहरूसहित 12 जनालाई विपक्षी बनाएर 1,53,22,406 रुपियाँ 72 पैसाको बिगो दाबी गरेर आरोपपत्र दर्ता भएको छ। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत कृषि सामग्री कम्पनी लिमिटेडले हालसालैबाट खरिद गरेको डिपिए मल नेपाल सरकारले तोकेको गुणस्तर नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने समेत बेहोराको उजुरी पत्र दर्ता भएको छ 78 जेठ 18 गते।
अख्तियारले मल आयात गर्ने जोशी बीज हाउस प्रालीलाई भुक्तानी भएको रकमको 90% हुने गरी भ्रष्टाचारको आरोपमा बिगो कायम गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री महिन्द्रराय यादवले आगामी चैत्र वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै मल अभाव भएकाले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकेको स्पष्टीकरण पनि दिनुभयो। आइतबार सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मलको अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउनुभयो। त्यसका लागि उपयुक्त कम्पनीहरूको खोजी गर्ने काम नेपाल लगानी बोर्डले गरिरहेको मन्त्री यादवको भनाइ थियो। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानुन संशोधन गरी अघि बढ्ने पनि जानकारी दिनुभयो।
हामीले यसलाई प्रयास के गरेका छौँ भने यसको मल खादको समाधान भनेको एउटा कारखाना नै हो। कारखानाको लागि अहिले लगानी बोर्डमा दुई तिनवटा प्रपोजल गइसकेको छ। तर समस्या, मूल समस्या कहाँ आउँछ भने ग्यासबाट बन्ने हो। एमसिसी भनेको ग्यासबाट बन्ने हो। ग्यासको प्रावधान फेरि हाम्रो यहाँ छ, अप्ठ्यारो छ। त्यस कारण हामी के चाहन्छौँ भने नेपालमा कुनै पनि होइन कारखाना लाग्दाखेरि त्यसले विद्युतबाट लाग्ने हुन्छ, विद्युतबाट हुँदाखेरि सबभन्दा राम्रो हो। त्यसमा प्रयास भइरहेको छ। अहिलेसम्म त्यस्तो विद्युतमा उत्पादन गर्ने मल खाद कारखानाको अहिलेसम्म त्यस्तो होइन कम्पनीहरू आएको छैन, प्रयासमा छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको पनि बताउनुभयो। अनलाइन प्रणालीबाट उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उहाँको दावी थियो। किसानहरूलाई मलको व्यवस्था पनि अनलाइन प्रणालीबाटै हुने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो।
वार्ता हुन्छ त्यहाँ, तर पनि हामी किसानको मतलब जिम्मेवारी भएको नाताले यसपालि 45 दिनमा किसानले उखु दिएको 45 दिनमा भुक्तानी गर्ने र त्यो अनलाइनमा होइन सबै व्यवस्था गर्ने कुरा गरिएको छ। 45 दिनमा अनलाइन कुरा गरेको छ। किसानले कति कुन मिलमा कति भने सबै अनलाइनको व्यवस्था छ। मलखादको कुरा गर्नुभएको छ, अहिले पनि उहाँहरू बताउनुहुन्छ वितरण मलहरूको खास गरिकन हामीले दिने मन्त्रालयको बारेमा होइन प्रदेश आदि इत्यादि यो गरिएको छ। सबै किसानको होइन अपडेट डाटा छ। अहिले पनि हामीले छलफल गर्दाखेरि हाम्रो यो कृषि सामग्रीको र यो काल ट्रेडिङको सबै कृषिको वितरण डाटा अनलाइन व्यवस्था छ, सबै छ। दैनिक उहाँहरूले कहाँ दिनुहुन्छ सबै छ। हामीले प्रदेश सरकार छ त्यहाँ होइन जिल्लामा होइन जिल्ला सिडिओको अवस्था छ, मल खादको लागि त्यसै व्यवस्थापन गरिएको छ।
मन्त्री यादवले किसानलाई बिउ बिजनको अभाव हुन नदिन सरकार सचेत रहेको समेत बताउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सिपी गजुरेलले एमसीसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले संसदमै लैजान दिनु नहुने बताउनु भएको छ। आइतबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा अध्यक्ष गजुरेलले एमसीसी संसदबाटै लैजान दिनु नहुने बताउनु भएको हो। उहाँले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकम भन्दा बढी रकम एनसीएलको कर उठाउँदा जम्मा हुने भन्दै रकम भन्दा पनि परिणाम घातक रहेको उल्लेख गर्नुभयो। अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि नहट्ने र रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्नो अखडा खडा गर्ने भएकोले एमसीसी पास गर्नु नहुने बताउनुभयो।
एनसेलसँग बाँकी रहेको कर उठायो भने त्यसको डेढी रकम त त्यही हुँदो रहेछ। 75 अरब रुपियाँ बाँकी छ भनेर चर्चा भइरहेछ। भनिसकेपछि त त्यो रकम ठुलो होइन, तर त्यसको परिणाम चाहिँ कति घातक छ। किनभने एमसीसी यहाँ एमसीसीको बहानामा अमेरिका यहाँभित्र पसिसकेपछि ऊ यहाँबाट पछि हट्ने छैन। उसले रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्ना अखाडा खडा गर्नेछ र चीनसँग आवश्यकता पर्दाखेरि ऊ भिड्ने तयारी यहाँभित्र गर्दैछ। त्यसैले गर्दा हामीले यो एमसीसी खारिज हुनुपर्छ भनेर भनिराखेका छौँ। संसदमा यसलाई राख्न दिनु, एजेन्डाको रूपमा लैजान दिनु हुँदैन भने लगे बित्तिकै त्यहाँ टेबल गर्ने बित्तिकै त्यो पारित हुनेवाला छ। त्यसकारण हामीले यस्तो दबाब सिर्जना गर्नु पर्यो कि त्यसलाई टेबलै हुन दिनु भएन।
अध्यक्ष गजुरेलले चीनसँग लड्नका लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसीसी सम्झौताका लागि दबाब दिएकाले आफूहरूले विरोध गर्नु परेको तर्क समेत गर्नुभयो। कोभिड-19 को असर कम हुँदै जाँदा नेपाली उद्योगहरूको क्षमता उपयोग बढेको छ। नेपाल उद्योग परिसंघले सार्वजनिक गरेको औद्योगिक अवस्थिति प्रतिवेदन अनुसार गत आर्थिक वर्षको अन्तिम त्रैमासिक अवधिको तुलनामा चालु आर्थिक वर्षमा उद्योगको क्षमता उपयोगमा उल्लेख्य सुधार भएको हो। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपाली उद्योगहरूले आफ्नो कुल क्षमताको 70.5% उपयोग गरेका छन्, जुन गत आर्थिक वर्षको अन्तिम त्रैमासिक अवधिमा 64.8% थियो। उत्पादनमूलक उद्योगहरूको आयमा पनि सुधार भएको छ।
अघिल्लो आर्थिक वर्ष 2077-78 को प्रथम त्रैमासको तुलनामा चालु आर्थिक वर्षको 2078-79 को प्रथम त्रैमासमा उद्योगको आय वृद्धि दर 41.15 रहेको अध्ययनले देखाएको छ। अध्ययनले अहिले पनि 61.8% उद्योगले ऊर्जाका लागि जेनेरेटर सञ्चालन गर्ने गरेको देखाएको छ। यसले उद्योगको लागत मासिक 5%ले बढेको छ। अध्ययन भएको अवधिमा कृषि क्षेत्रका उद्योगले औसतमा 8.7%, ऊर्जा क्षेत्रका उद्योगले 7.7%, उत्पादनमूलक उद्योगले 8.7% र सेवा क्षेत्रका उद्योगले औसतमा 8.2% ब्याज तिरेका छन्, जुन गत आर्थिक वर्षको अन्तिम त्रैमासको भन्दा धेरै हो। यसैगरी उत्पादनमूलक उद्योगहरूले आफ्नो चालु पुँजीको 54.1% बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको अध्ययनले देखाएको छ। अध्ययनमा सहभागी भएका मध्ये 61.7% उद्योगीले नयाँ लगानीका लागि आफू तयार रहेको बताएका छन्। यस्ता उद्योगी गत वर्षको अन्तिम त्रैमासमा 83% थिए। सन् 2022 को पहिलो कारोबार दिन सेयर बजारमा 60 अङ्कमाथिको हरियाली छाएको छ। आइतबार कारोबार सुरुदेखि नै उकालो लागेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक 60.41 अङ्कले बढेर 2584.91 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.30 अङ्कले बढेको छ। यस दिन कुल 240 कम्पनीको 71,60,000 किता सेयर 4 अर्ब 12 करोड 69 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। नेप्से परिसूचकमा उछाल आएको दिन म्युचुअल फन्ड समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। कारोबारका आधारमा आज हिमालयन डिस्टिलरीको सर्वाधिक 44 करोड 94 लाख रुपियाँ भएको छ। उक्त कम्पनी सेयर मूल्य आज 9.9%ले बढेको छ। आज सर्वाधिक कमाउने हिमालयन डिस्टिलरीका लगानीकर्ता रहेका छन्। कम्पनीका लगानीकर्ताले 9.9%ले कमाएका छन्। त्यसैगरी भर्खरै नेप्सेमा सूचीकृत जलविद्युत समूहको अन्तर्गतको कम्पनी मध्ये भोटेकोशीका लगानीकर्ताहरूले पनि 9.97%ले कमाएका छन्। यस दिन सूर्य लाइफ इन्सुरेन्सका लगानीकर्ताहरूले पनि 9%ले नै कमाएका छन्। आइतबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। यसअघि आज दिउँसो 1 बजे बस्ने गरी तय भएको प्रतिनिधि सभा बैठक स्थगित गरिएको हो। संघीय संसद सचिवालयले सूचना जारी गर्दै विशेष कारण बैठक स्थगित गरिएको जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको छ। आजका लागि बोलाइएको कार्य व्यवस्था समितिको बैठक पनि स्थगित भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेपछि बैठक स्थगित भएको हो। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँमा जारी छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालकसहित 12 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। गुणस्तरहीन मल खरिदमा 1 अर्ब 53 लाखभन्दा बढी भ्रष्टाचार गरेको आरोप। आगामी वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने कृषि मन्त्री महिन्द्रराय यादवको प्रतिबद्धता। उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था गरेको उल्लेख। र सन् 2022 को पहिलो कारोबार दिन सेयर बजारमा 60 अङ्कमाथिको हरियाली, 4 अर्ब 12 करोड रुपियाँ बराबरको सेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।